आज फर्स्ट टाइम एकजना नेपाली स्टुडेन्ट हाम्रो रामेन सपमा खाना खानलाई आउनुभएको थियो। अनि उहाँ चाहिँ निहोङ्गो गाको सकेर दाइगाकुमा इन्टर गर्नुभएको एक वर्ष भएको रहेछ। अनि एक वर्ष भइसकेपछि भिसाको लागि रिन्यू गर्न खोज्दाखेरि जापान सरकारले भिसा दिएन रहेछ। अनि रिजन चाहिँ के रहेछ भनेर उहाँलाई सोद्धाखेरि हाताराकी सुगिदे, भिजागा मोराएनाइ कारा कोमात्ते इरो भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले धेरै काम गरेकोले गर्दाखेरि उहाँले भिसा पाउनु भएन रहेछ, जुन कुराले चाहिँ उहाँ एकदमै चिन्तित हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भिसा नपाउनुको चिन्ता बेग्लै छ, अनि अर्को कुरा चाहिँ उहाँसँगै पढ्नुभएको साथीले चाहिँ पाउनु भएछ तर उहाँले पाउनु भएन रहेछ। स्टुडेन्ट भिसामा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक हप्तामा 28 आवर तोकेको छ काम गर्ने टाइम। अनि त्योभन्दा यदि बढी गऱ्यो भने त्यसले गर्दाखेरि यदि सरकारले थाहा पायो भने त्यसले गर्दाखेरि तपाईँले भिसा नपाउने समस्या त छँदैछ। तपाईँले भिसा स्टेटस चेन्ज गर्न खोज्दाखेरि, उहाँलाई जस्तै रिन्यू गर्न खोज्दाखेरि, अनि पछि गएर वर्किङमा चेन्ज गर्न खोज्दाखेरि तपाईँले भिसा नपाउने समस्या हुन्छ। स्टुडेन्ट भिसामा आउनुभएको छ अनि आउनेवाला हुनुहुन्छ, कृपया यो कुरामा सचेत रहनुहोला अनि जापानले तोकेको यो नियम कानुनलाई फलो गर्नुहोला। जापान सरकारले तोकेको विभिन्न कुरामा तोकेको, चाहे त्यो ड्राइभिङमा होस्, ड्राइभिङ गर्दाखेरि होस्, चाहे देन्छियाहरू होइन ट्रेनहरू चढ्दाखेरि होस्, जापान सरकारले तोकेको नियम कानुनहरू पालना गर्नुभयो भने कुनै पनि समस्या हुँदैन। यसले सबैजना सचेत रहनुहोला अनि गानबाते गर्नुहोला है त।